म अहिले तिमीलाई मेन्सन गर्छु, यो मेरो छोरासँग कुरा गरेको हो, फक्पा छोरीसँग। सो अब गुड मर्निङ। आज हामी हाम्रो फोर्थ डे मर्निङ हो। अब मैले हिजो थर्ड डे को आफ्टरनुनसम्मको चाहिँ भिडियो अपलोड गरेर पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। अनि अब आज म डिनर थर्ड डे डिनरदेखि लिएर अनि आज फोर्थ डेको मर्निङदेखि को फेरि आज म गान्तोक पुगेपछि दिन्छु। अहिले त्यहाँ आमा छोरा कुरा गर्दै रहेछ। ल अब फेरि ब्रेकफास्टमा म खिच्छु। ओके, रेडी भएछ नि ब्रेकफास्ट त नि। ल गुड मर्निङ नमक ल सबजना गुड मर्निङ है, सबजना good morning, good morning, good morning. सब राम्रो सुत्नुभयो? ओके गुड हो। अस्ति सुत्नु पाएन नि त्यसले। ओके ल अब यता हाम्रो ब्रेकफास्ट रेडी भइसक्यो रहेछ यहाँ। ओके मेरो यो खोलिदियो त, म के के रहेछ एकचोटि म सर। ओके त्यो ल यो चाहिँ के हो त्यो भन त मलाई व्याख्या गर्दा त्यो के हो यो?
यो इन्डियन डिस छ।
ओके त्यहाँ छैन रहेछ, अहिले ल्याएको छैन। त्यो के ल्याउनेवाला हो त्यहाँ?
यो साउथ इन्डियन डिस छ।
इडली हो फेरि यो?
इडली साम्बार हो।
ओके राइट। यो चाहिँ पराठा, के पराठा त्यो चाहिँ?
यो पराठा, यो पनिर पराठा, पनिर पराठा।
आलु पराठा, पनिर पराठा। ओके यो चाहिँ हाँ ओके ओके म्यागी एन्ड अन्डा।
अनि यो पोहा, पोहा और यो म्यागी बोइलिङ।
Okay good. अनि यता चाहिँ सिरियल खाने भए यता रहेछ, जुसहरू सबै यता रहेछ। Okay good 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 good. ल अब म भिडियो बन्द गरेर अब ब्रेकफास्ट लिनुतिर लाग्छु। ओके ओके मैले टोस्ट, स्यान्डविच अनि अलिकति म्यागीको नुडल पनि खाएँ। ओके सबजना यो चिया चाहिँ काठमाडौँ है सुरेशको हिले गुराँसको चिया हो, मिठो रहेछ। एकदम मिठो रहेछ यो गुराँसे चिया चाहिँ। सुरेशकै चिज छ त्यसै गुराँसे एकदम मिठो रहेछ। अस्ति सुरेशलाई पठाएछ, अनि म त जहिले पनि यही खान्छु अहिले चाहिँ। ल सेसो सेसोले पनि नि सिमना थियो। पुरी पनि रहेछ त नि। ए हो, म पनि पुरी खान्छु। Okay good good. तरकारी छिमना दिएँ इडलीसँग चाहिँ है। म त पहिले त साथमा जाँदाखेरि खाएको त्यति मिठो लागेन क्या। है टोस्ट। ओके अब हामी चाहिँ यहाँ समिट होटलको बसाइ राम्रै भयो है। ओके अब यहाँ लोड हुँदैछ। अब आज हामी गान्तोक जाने हो।
त्यो त होटेलको उ रहनु भयो, समिट होटेल होइन।
समिट बनिसक्यो, त्यो सब
Nice place, good place, very place.
भयो। या भेरी कम्फर्टेबल भयो आज, निन्द्रा पनि मिठो भयो, साह्रै राम्रो बसाइ भयो। ओके आज हामी दोर्जी म अङ्कुर चाहिँ आसाङको गाडीमा जाने हो,
झन्डावाला गाडीमा।
झन्डावाला गाडीमा। यहाँ यही गाडी हो है। ल आसाङको गाडी। ओके ओके अब हामी चाहिँ अब समिट होटलबाट बाहिर निस्किँदैछु। आसाङलाई र दोर्जी र अङ्कुरा सँगै परेछ। उनीहरू त अब ड्रिङ्क्स खाने टोली भयो, सँगै होस् भनेर मलाई पनि यहाँ होल सिट डल्लै पायो आनन्दसँग। Okay गुड मर्निङ सेसनको यहाँ टसी ग्यापो पनि उनीहरूले गर्दैछ। हामी चाहिँ अहिले चाहिँ चारधाम जाने। के यहाँ चारधाम नजिक रहेछ, यहाँ वर्थ भयो यहाँ आएको सबजना। यहाँ ऊ शिवजीको दर्शन हामीले यहाँबाट पाउने रहेछ यहाँबाट। अब हामी नजिक जान्छौँ होला अझै त्यहाँ। ओके, चारधामको यहाँ टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ, entrance ticket. Okay, general senior citizen 25, बच्चाहरूलाई फ्री। ओके, सिनियर सिटिजनलाई 25 र नदुर्जे। ओके, इन्ट्रेन्सबाट पसेपछि अब यहाँ ओके, ओके, नाम्ची चारधाम एकदम चाछेमा रहेछ। लाली गुराँस मजाले फुलेछ। ओके, इन्द्रकमल। तपाईँकै लागि यहाँ भिडियो बनाउँछु, तपाईँ आउँदैन भनेर म त हेर्दा हेर्दा भएको थियो नि त नि।
म त दबाई खानुपर्ने थियो।
ए ए ए ल, राम्रो भएछ, ल आउनुभयो।
हाम्रो हिरोनी नै अगाडि नलगाएर
अनि
हेमा मालिनी महादेवलाई
ओके,
अनि ठङ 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 आएको रहेछ।
अयो ओके, सिद्धेश्वर द्वार चाहिँ यो रहेछ, सिद्धेश्वर द्वार। यहाँबाट सिद्धेश्वर द्वार छिरेर आयो। ओके, आमामा क्या गजब रहेछ यार। बाफ, वाउ, आमा, वाउ, क्या खतरा रहेछ। आमा, वाउ। खोइ अब यसको कहानी होला, अब यो राम लक्ष्मणको कहानी जस्तो छ हो कि भन्छु। अब शिव पार्वतीको कथा पक्कै पनि हो। के एकछिन है त तपाईँहरू। ओके, आशा सोनामलोको अनुसार चाहिँ एउटा धाम चाहिँ यो भयो, त्यहाँबाट अर्को धाम चाहिँ त्यो भयो, एउटा यो भयो, अनि एउटा चाहिँ शिवजीको यो होइन होइन आशा, एउटा धाम।
पनि हो, म पनि याद छैन, म सोध्नु भनेको, मलाई अन्दाज भनेको होइन, सोधौँला भनेको।
ठिक छ, फेरि करेक्सन गर्नु के छ। त्यसपछि
ऊ त्यो चाहिँ जगन्नाथ, त्यो एरो देखाएको छ
एरो देखाएको रहेछ, यो त कता पर्छ जगन्नाथ धाम?
प्रीतितर्फ यो यही होला।
ल यो पो होला हौ, यही हो, ए यहाँबाट तल जानुपर्ने रहेछ।
यो रहेछ, यो रहेछ,
यो सर म दिइहालौँ, तल लेखेको छ कि हेर्छु म, तलै लेखेको हुँदो रहेछ।
एरो देखाएको चाहिँ यता।
हजुर
यो चाहिँ बद्रीनाथ जगन्नाथ
हजुर, अब यो चाहिँ जगन्नाथ होला, ठ्याक्क ल जगन्नाथ धाम चाहिँ यो हस्याउँ ल, गुड।
रहेछ।
यो चाहिँ जगन्नाथ धाम रहेछ यो।
यो चाहिँ रामेश्वरी धाम।
ओके, यो चाहिँ अब रामेश्वरम धाम चाहिँ यो रहेछ। अब चारवटा धाम पुग्यो।
त्यो चाहिँ उयो त्यहाँदेखि उ छ, ऊ त्यो के धाम, उ त्यो रहेछ द्वारका धाम, द्वारिका।
हजुर, द्वारिका धाम है ल। ओके, यो चाहिँ द्वारका धाम चाहिँ यो रहेछ। भनेपछि अब चार धाम ठ्याक्क पुग्यो। ओके ओके, किराँतेश्वर भन्छ यहाँ। मैले सर अब यहाँबाट चाहिँ टोटल खिच्दैछु यहाँ चार धामको, त्यो एउटा धाम, त्यसको पछाडि अर्को धाम, त्यहाँबाट शिवको चाहिँ एकदम सेन्टरमै ठुलो रूपमा रहेछ, उहाँ त मेन नै भइहाल्यो। चार धाममा चाहिँ अब त्यो सबै मैले खिचेअनुसार चाहिँ यतापट्टि दुइटा, उतापट्टि दुइटा। अब यहाँ फोटो सेसन पनि चलिरहेछ सबजना। यो नाम्चे त्यो हो गुम्बा चाहिँ, नाम्चेको गुम्बा त्यो देखिने त्यो हो, हिजो हामीले लन्च खाएको गुम्बा चाहिँ।
नाम चाहिँ
अनि अहिले हामी चार धामबाट फर्किँदैछौँ। चार धामबाट फर्किने क्रममा खिचेको यही हो। ल ल, ओके, गुरु रिम्पोछेको स्ट्याचुको ठाउँमा जाने हो हामी। गेट चाहिँ यो रहेछ। ओके, यहाँ टिकट काट्नुपर्ने रहेछ, हाम्रो मान्छेलाई टिकट काटेको भइसक्यो। ओके, ल गुरु रिम्पोछेको को हो यो, एकदमै अर्को जग्गामा बनाउनु भएको रहेछ नाम्चीको। यो चाहिँ दार्जिलिङबाट पनि देखिन्छ, एकदम राम्रो साथीहरू छ। अब म पनि यहाँ माथि चढ्दैछु अब। ओके, गुरु पद्मसम्भव भनेर भन्दो रहेछ, एट समड्रुप्छे साउथ सिक्किम रहेछ। ल, ओके, अब चाहिँ मुनि सबभन्दा मुनि चाहिँ ल्हाखाङ रहेछ। ल्हाखाङ भन्नाले अब के ल्हाखाङको जस्तो गरेर पेन्टिङ त म त देख्दिनँ त्यहाँ, तर ठुलो हल रहेछ, पूजा गर्ने ठाउँ। ल, अब यहाँ यता छोसम चाहिँ यता रहेछ हो। ओके ओके, उतापट्टि पनि छोसम। ओके, यहाँ छुमी बाल्ने ठाउँ यहाँ रहेछ। के अब हाम्रो लामालाई यहाँ छो फुल्छु भनेर यहाँ छो फुल्छु भनेको प्रेयर सुरु भइसक्यो। यहाँ ठ्याक्क गुरु रिम्पोछेकै अगाडि हो, यहाँ ठ्याक्कै। मामी
गिला
ओके, एकछिन लामा एकछिन बस्नुहोस् है ल यहाँ। ओके, अब यहाँ छो, अब यहाँ तिनजना लामाले यहाँ उनीहरूले गर्छ यो चाहिँ गुरु रिम्पोछेको लागि। ओके के अब यहाँ फेरि चिया पनि चिया तयार गर्दै रहेछ, यहाँ सबै तयार गर्दै रहेछ। ल ओके, ल के के हो? आशालाई सल्जा ए पहिला यहाँ रोप रहेछ, यो बिग्रेको रहेछ क्या अरे अहिले। यहाँसम्म आएर अनि यहाँबाट चाहिँ उता यहाँ पसल रहेछ, त्यो गेटबाट माथि भएर पद्मसम्भवको स्ट्याचुमा पुगिन्छ। ऊ त्यहाँ फोटोमा छ, एक्ज्याक्टली सेम हो। यो चाहिँ पार्किङ एरिया रहेछ। ओके, अब गुरु पद्मसम्भवको मूर्ति भएको ठाउँबाट हामी तल यहाँ झरेर यहाँ मेन रोडमा भेट्यो। अब यहाँबाट चाहिँ हामी गान्तोकतिर जाँदैछु। अर्ग्यानिक सब्जी त्यहाँ बेच्दै रहेछ, त्यहाँ असाङले त्यहाँ अब त्यहाँ किन्नु जानुभएको छ। यहाँ सिक्किमको यो के भन्ने ठाउँ हो अब जे होस् on the way down to Gangtok now. Okay, मैले यहाँ सब्जीको ठाउँमै आएर खिच्दैछु। यहाँ म चाहिँ एकदम रहरलाग्दो सब्जीहरू रहेछ यहाँ। यो त रायोको रहेछ है, यो रायोको हो, डुकु, रायोको डुकु। यो चाहिँ रायो रायो साग।
रायो साग, पालक,
यो चाहिँ पालुङ्गो पालक। यो चाहिँ के अरे
मेथीको साग होला।
मेथीको साग हो। अनि यो चाहिँ लसुन।
यो चाहिँ बक्चोय, सिस्नु,
आमामा पक्चो सिस्नो। आमामा हेर्नुहोस् न अब यहाँ यो चाहिँ बिटरुट भयो, यो वाइन रहेछ, यो डल्ले खोर्सानीको अचार रहेछ।
बिटरुट,
अब फेरि यहाँ एकदम बिन्सहरू, ओहो हो हो, अर्ग्यानिक बिन्स, यो कक्सियार रहेछ, यो कोदोको पिठो। आमामामा ल जम्मै अर्ग्यानिक खतरा रहेछ ल।
सानो छैन।
यो चाहिँ आलु, यस्तो सानो आलु है यो।
बोतल चाहिँ अर्कै होला।
ल ल ल, गोलपेडा पनि खतरा रहेछ यो, क्या राम्रो यार। अब यहाँ ठिक छ, राम्रो हो। ल ल, असँग सक्यो।
सक्यो मैले।
ओके, ल ल। डल्लेको अचार किन आएको नि? डल्ले अचार 200
कति रहेछ? मलाई पनि दुईटा बोतल दिनुहोस् न।
उता लाने।
सुरेशले लाने ऊ त धेरै मन पर्छ।
सुरेशले त फोहोर हो बाफु छ, अरू फोहोर। सरी यहाँ फ्या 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 फ्या। ल ल ल, यो चिया गार्डन, तेमी चिया गार्डन रहेछ यो सिक्किममा।
सिक्किमको
यहाँ हाम्रो ग्रुप पनि यहाँ चिया गार्डन हेर्न आउनु भएको छ यहाँ। लङ कुरा दोर्जी त आएन। ओके, यहाँ चियाबारीमा लु लाले चिक छमा लसेर ल। इन्डियनहरू पनि धन्न फोटो खिच्न आउँदो रहेछ। ओके, यो चाहिँ टेमी, I love Temi भनेर रहेछ यो।
खाइदिएछु, मेरो खिच्नु मन थियो एउटा। खाइदिएस् अहिले त
I love Temi, I love Temi चिया गार्डन। ल नाच है नाच, तपाईँहरू नाच्नुहोस् ल चियाबारीमा, ल है चियाबारीमा, ल है चियाबारीमा। आङमा आरामै छ त्यो लु आङफुरमा खामा छ निमाटो म छ ल ल ल ल मेन्टो ल लु म्याच सुरु म्याच। चियाबारीमा हो चियाबारीमा ला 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 ला। अब हिँड हिँड जुन गुड आइडिया ल लाप्ची ताउँछ ल लु त ठासा र म्यामा भन्छ त्यहाँ ल त यहाँ आउँबाट ठासा चिक तौना छोड्किया। पुरानो बल्झेछ जस्तै मेरोमा। अलि उता सर्दै गीत गाउँदै सार्दै यसरी। Okay good. साथी गर न तपाईँहरूले पनि
दिँदैछ।
है। Okay good. I love टेनीको अगाडि फोटो खिच्दैछ उनीहरू त्यहाँ। ओके, यहाँबाट देखिने जति यो हो, त्यहाँबाट डाँडा पछाडि माथि, ए यहाँबाट माथि डाँडा, उता पारी सबै चियाबारी। ओके ल, ओके त्यो ऐनामा माथिको चिया बारीको चाहिँ एकदम रिफ्लेक्स देख्दो रहेछ। यहाँ हामीले यहाँ एकछिन आराम गर्दैछ। अब त्यहाँ चियाबारीमा उनीहरू नाचेर अलिकति थाकेछ क्यारे।
ब्ल्याक टी
हुन्छ हुन्छ म हो नि। चियाबारीमा दुईवटा घोडा ल्याएर त्यो इन्डियनहरू माथि टुरमा जाँदै रहेछ। हो यहाँ एउटा घोडा पनि बाँकी रहेछ। अब यो पनि अब तयार गर्दै रहेछ यिनीहरूले। के ल अब त्यहाँ उनीहरूले चाहिँ यो पनि तयार गरेर लाने भइहाल्यो। यो घोडाको पनि लगाइल्याएर अब माथि दुइटा गइसक्यो, फोटो खिच्नलाई लाँदै रहेछ। त्यो कतिलाई 200 लिने रहेछ, अलिक टाढा गयो भने 300 लिने रहेछ। ल अब उनीहरूको चाहिँ तयार हुन लाग्यो। फुल गऱ्यो भने 300, हाफ गऱ्यो भने 200 अरे। सो अब यहाँ दुईजना बच्चाहरू पनि चढाउनु भइसक्यो। अब त्यो दुईवटा घोडा फर्केपछि चढाउने रहेछ। भएको छैन? पहिला कसले गर्थ्यो यो? ए ए हो, यो चाहिँ कति भयो अहिले? भर्खर भर्खर हो? अँ ए ए भाइ चाहिँ स्टार्ट गरेको चाहिँ भर्खर भर्खर। ए ल रेडी बैठे। अँ
राइट नभए खालि बस्छ, फोटो उठाउ रे। 100 र गोटे नहीं दिया, 100 में कितना तक राइट कराएंगे? नहीं, 200।
ल अब उनीहरू तयार भयो, अब चढेर लाँदो रहेछ। अब हाम्रो मान्छेहरू यहाँ गफ गर्दैछ यहाँ हो। No problem, no problem. Okay, tea time now.
Tea time at tea garden.
Tea garden, exactly, exactly.
Timmy, then when you reach Sirwani, we're going to have lunch.
Okay.
It's there by the riverside, almost Close by the riverside.
Beautiful. How far from here?
About half an hour.
Okay, it sounds good.
Then we relax and stay cool And then move slowly.
Okay. Beautiful. ल एकछिन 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 एकछिन, त्यो घोडा आउनु। ओके ल, अर्को घोडा पनि माथिबाट आउँदो रहेछ। ल यतापट्टि सिरवानी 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 भन्दो रहेछ। ओके, यहाँ चाहिँ हामी लन्च स्टपमा स्टप गरेको छु यहाँ। ओके, सिक्किम टुरिज्म अरे सिरवानी क्याफेटेरिया। ओके, हामी लन्चमा यहाँ रोकेको छु। आमामामा।
अझै अर्डर दिन्छु।
ए ल, थाली खान्छु म। ओके ल भाइ, गयो भने तपाईँलाई त ढाँचा भइहाल्यो नि है। वाउ ल
पाँचवटा भएको थियो, अझै दुईवटा।
खानु मासु
थाली खाने, चिकन थाली।
फिस।
बिफ छैन, बफको सुकुटी छ।
फिस छ, फिस माछा छ कि छैन?
माछा सानो खालको छ।
फिस थाली रहेछ।
ओ छ होला नि, फिस थाली त होला, तर काँडा थुप्रो होला कि?
सानो खालको। काँडावाला।
चिकन
मटनहरू हुन्छ।
अँ चिकन हुन्छ ल, चिकन हुन्छ। होइन हुँदैन चिकन। ओके ल, लन्चको लागि यहाँ सबजना यहाँ अब। ओके लु ल सो म त ए ठिक छ नि, होइन ठिक छ नि, ठिक छ, ठिक छ नि, ठिक छ नि, ठिक छ नि, ठिक छ नि। ओके, डल्लो पो मिठो छ कि छैन भने त्यहाँ आजको खाएर हेर्नु न। यो अचारै खाने कि बरु भरे चाहिँ ब्लाइन्डर गर न, होइन? ल ल ल। ए दिदी हजुर, ए हजुर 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 हजुर, नमस्ते। ल सो आशालाको साथी रहेछ, अनि फेरि चिना पर्ची हामीले। के ल अब लन्च आइपुग्यो। उहाँहरूले सबैले रोटी अर्डर गरेर रहेछ, रोटी। ओके, उहाँहरूको लन्च आइसक्यो, रोटी। ओके, आउँपरको क्या चियापत्ती नै हो है। ओके ल आयो, यहाँ आइसक्यो आइसक्यो आइसक्यो। ओके ओके ल खानुहोस् है, खानुहोस् है ल। ठिक छ, ठिक छ ल। अघि तपाईँहरू रोटी खाँदाखेरि हामीले हेरेर बस्यो, अब अहिले हामी भात खाँदाखेरि तपाईँहरू हेरेर बस्यौँ न।
你把这边些啊，你学的嘛，哪弄些？学的了。
सोध्यो मलाई यहाँ
不去
हामीले म्याबे सिम्बग्यो।
आङपुरा आसाङला दोर्जी उता खाँदैछ बियरसँग, अल्कोहलिक जति उता हो। ओके, अब हामी खाना खाइसकेर अब चाहिँ गान्तोक 1 घन्टा मेबी 1.5 आवर हुन्छ होला। सो यहाँ
ए
ल यसो ठुप्सुगा था
तपाईँहरूलाई आउँदैछ नि एउटा
होइन, छैन भन्यो, छैन भनिसक्यो।
कहिले आउँदैछ?
सानो ल, सानो ल, ठिक छ, ल ल let's go. अब चाहिँ
यो सकिहाल्छ, यो सकेर आयो।
अब 5-10 मिनट पनि अगाडि पुग्यो भने यसो रिल्याक्स हुन्छ।
तपाईँहरू चाहिँ जानुभयो पनि हुन्छ। हामी मात्रै हो।
तपाईँलाई के पो काम छ नि?
घेरा बिहिया थियो त। घेरा बिहिया।
हिजो किरा खोलिहाल्यो प्या हो र मलाई नि मिल्छ कि न।
ए हिँड्दै
ओके ल, तपाईँहरू मजाले इन्जोय गरेर तपाईँ
तपाईँहरू राति पुग्ने गरेर आउनुहोस् न, राति ढिलोमा पुग्ने गरेर आउनुहोस् न भन्दा
टाइम दिनुहोस् न।
हाम्रो गाडी आइसक्यो नि त यहाँ।
गाडी छ, गाडी छ, आइसक्यो।
के हो?
होइन नि, यो त होइन होइन होइन,
यो त होइन।
बक्सु त होइन,
बप्सु नि
मैले त फक्सा भनेको
फक्सा छैन गऱ्यौ।
होइन हौ, भनेर
को भन्नु हामीले त
तिमीले भनेको।
यहाँ यो चाहिँ सिङताङ बजार, सिङताङको बजार रहेछ खोलामा। कोतलो सोतलो बेच्ने हेर त्यहाँ, ह्यान्डमेड सबै खुकुरी सुकुरीदेखि लिएर नाङ्लो साङ्लो सबै यहाँ बेच्ने रहेछ। ठुलै बजार रहेछ नि है।
हजुर।
सिङताम, सिङताम बजार भन्दो रहेछ, सिङताम, सिङताम ठुलो रहेछ यो। अब यहाँ अलिक परबाट उकालो चढ्ने होला नि होइन?
हजुर।
सिङतामबाट यो हो टनेल, सिङतामबाट आएपछि चाहिँ यो टनेल रहेछ। ओके ओके, अब उकालो चढ्ने हो कि यहाँबाट नि के चाहिँ किन रोकेछ कुनै यहाँसँगले?
त्यो चाहिँ निमन्टमा जग्गा
ओके, अब यहाँ चाहिँ गान्तोक माथि देखिरहेछ त्यहाँ।
मरा जग्गा होइन
अनि दल्चाको छ।
यहाँ मिता दि
वा सो बिग।
नाममा हाबो गजे न अरे कुजु नो होइन तुझे अब दी रुम दिए
ओके, यत्रो कन्जेस्टेड हो है आमा हो। गान्तोक डाउन टाउन भन्ने पनि भयो है यो त।
यो चाहिँ मेन डाउनटाउन हो। चाउमिन केएफसी रहेछ, बर्गर चाहिँ छैन रहेछ, केएफसी चाहिँ रहेछ है,
केएफसी त जहाँ त्यहीँ हुँदो रहेछ हौ मेन चाहिँ है।
पिज्जा रहेछ। केएफसी चाहिँ झला किन नि ए
हिँड्नु पो खै चाहिँ सजिलो पाउने क्या, त्यो कारणले
म्याकडोनल्ड चाहिँ अलिक गाह्रो रहेछ।
गाह्रो रहेछ त। होटल पुग्यो, बिक्सथाङ बुटिक होटल भन्दो रहेछ, यही हो। ओके, यस्तो होटल।
यहाँ ओके, यहाँ लबी चाहिँ सानो लबी रहेछ चिटिक्कको। सो अब यहाँ हामी अङ्कुरले यहाँ रुम मिलाउँदैछ। यहाँ
इमर्जेन्सीको लागि तपाईँलाई कल गर्नुको लागि।
एउटा ट्रिपल भन्नुभयो,
हामीसँग एउटै ट्रिपल बेड छ,
ट्रिपल बेड भइहाल्छ, एक्स्ट्रा म्याटर
एउटा मात्रै।
किनभने यहाँ हामीलाई त अब 5वटा मात्रै चाहियो क्या रुम चाहियो।
पाँचवटा मात्रै चाहनुभयो? 401 का मैले हेर्दा हुन्छ।
ओके, हाम्रो सामान आइसक्यो, यहाँ आउँदै रहेछ यहाँ। अब हामी चाहिँ दोर्जेहरू 403मा, हामी यहाँ 404मा हो। सबै रुम सेम रहेछ, ब्युटिफुल रुम, एकदम राम्रो रुम रहेछ। ओके, टोइलेट यो हो, सावर त्यहाँ, ब्युटिफुल, नाइस। ओके ओके ओके, यहाँ सानो कौसी रहेछ यहाँ हाम्रो रुमबाट प्रायःले सबैको रहेछ यहाँ। अब यहाँ कौसीबाट हेरेको भ्यू यही हो। उता त बादल आएछ, नत्र पनि राम्रो देखिने थियो, बादल लागेर त्यति देख्थेन। ओके, अब यो भिडियो म अपलोड गरेर उ गर्छु। अनि आज 6:30 बजे डिनरको लागि तल छमुलोकोमा बोलाएको छ। हामी छमुलोमा गएर छमुलोकोमा भेटेर त्यहाँ डिनर खाइसकेको सबै, अनि के के हुन्छ सबै म भोलिको भिडियोमा अपलोड गरौँला। ओके, लाइक सेयर कमेन्ट गर्नु होला। अब सब्सक्राइब नगरेकोहरूलाई गरिदिनु होला। ओके।